सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
ख्रीष्टको अनुग्रहलाई हामीले सम्झन आवश्यक छ। कलस्सी 1:9-14। हामीले जति ख्रीष्टलाई बुझ्दै जान्छौँ, त्यति नै गहिराइमा उहाँले हाम्रो लागि राखिदिनु भएको उद्धारलाई पनि बुझ्दै जान्छौँ। कलस्सी 1 अध्यायबाट हामीले बुझ्न सक्छौँ कि परमेश्वरको वचन सत्य छ र त्यसैले हामीलाई अँध्यारोबाट उज्यालो अर्थात् ख्रीष्टको अनुग्रहतिर डोर्याउँछ। ख्रीष्टको अनुग्रहबाट नै हामीले उद्धार पाएका छौँ। उहाँले हाम्रो निम्ति आफ्नो जीवन क्रुसमा दिनुभयो, त्यसैले हामीले पापबाट छुटकारा पाएका छौँ। उहाँको यो अनुग्रहलाई बुझ्नको निम्ति हामीले उहाँसँगको सम्बन्धलाई गहिरो बनाउनु पर्दछ। उहाँको वचनलाई आफ्नो जीवनमा लागू गरेर हामी उहाँसँग नजिक हुन सक्छौँ। उहाँको वचनअनुसार जीवन जिएर हामी उहाँको अनुग्रहलाई बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई सन्त हुनलाई अर्थात् पवित्र जन हुनलाई बोलाउनु भएको छ। त्यसको निम्ति हामी असल काममा फलवन्त हुन र परमेश्वरको ज्ञानमा बढ्दै जान आवश्यक छ। त्यसै गरी हामीमा सहनशीलता र धैर्य पनि हुन आवश्यक छ, जुन कुरा 11 पदमा उल्लेख गरिएको छ। तब मात्र हामी प्रभुको योग्य जीवन जिउन सक्छौँ, सन्तहरूको उत्तराधिकारी बन्न सक्छौँ। कलस्सीहरूको जीवनमा यो लक्ष्य प्राप्त होस् भनेर पावलले तिनीहरूको निम्ति प्रार्थना गरिरहे। हामीले पनि प्रार्थना र सङ्गतिद्वारा मात्र यो लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामीले प्रभुमा ल्याएका मानिसहरूको आत्मिक उन्नतिको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। तब मात्र हामी जिम्मेवार विश्वासी वा अगुवा बन्न सक्छौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।